शुभारम्भ हुँदैछ, समयमै काम सम्पन्न होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरूले विषय राख्नु भएको छ, कुरा त्यही नै हो। म्याग्दीमा विशेष गरेर हाम्रो म्याग्दी भेगमा, पश्चिम भेगमा चाहिँ हाइड्रो पावरको अलिक छलफल चर्चा परिचर्चा भएको 2072-73 साल पछाडि नै हो। र त्यो बेला हामीले जे बुझेका थियौँ यो हाइड्रो पावर सम्बन्धी धेरै नै फरक रहेछ। कालिकाले दरबाङमा निकै ठुलो बृहत अन्तर्क्रियाको आयोजना गरेर सबै म्याग्दीवासीहरूले लगानी गर्ने, भैँसी बेचेर, जग्गा बेचेर, साउटी गएको पैसा सबै सबै गर्ने र 4 वर्षमा हामी प्रोजेक्ट कम्प्लिट गरेर रिटर्न दिने र यति धेरै नाफा हुन्छ भनेर धेरै मान्छेले लगानी पनि गरियो। तर यो त्यति सजिलो चाहिँ रहन्छ। हाइड्रो पावर लाखको त कुरा होइन, करोडको पनि कुरा होइन, अरबको कुरा रहेछ। तर हामीले सपना के देखियो भने लाख लगानी गरे पछाडि प्रोजेक्ट होला भने जस्तो पनि भयो, तर त्यो व्यवहारमा आउँदाखेरि त्यस्तो रहन्छ। र त्यो सँगसँगै यो म्याग्दी भेगमा निकै चुनौती पनि थियो। फेरि हामीले यो प्रोजेक्ट त बन्ला भन्ने नै थियो, तर यहाँ पुराना चाहिँ साथीहरूलाई थाहा पनि छ, जब 72-73तिर डाँडाखेत राहुघाटको 132 केभिए यो प्रसारण लाइन नबनेको भए सायद यो पश्चिम म्याग्दीमा हाइड्रो पावर बन्द थिएन होला जस्तो लाग्छ मलाई। किनभने सबैले पहिला यहाँ लाइसेन्स लिने बेलामा दानामा लगेर जोत्ने, 200 केभिएको त्यो लगेर जोत्ने भन्ने नै थियो र पछाडि सबैले चाहिँ करेक्सन गरेर गर्नुभयो र संयोगले त्यो सब स्टेसन डाँडाखेत राहुघाट आयोजना ल्याउनेमा थोर बहुत हामीले पनि पुस गरेको र सहजीकरण गरेको हुनाले आज मलाई खुसी के लाग्छ भने कम्तीमा पनि हाम्रो यो पश्चिम म्याग्दी पछाडि परेको थियो र डाँडाखेत राहुघाट सब स्टेसन आयो र विभिन्न चुनौतीको बावजुद पनि त्यसलाई हामीले सञ्चालनमा ल्यायौँ र यसमा यो सबै पश्चिम म्याग्दी भेग हामी लकी पनि रहेछौँ। फेरि सायद मलाई आज लाग्छ कि नेपाल सरकारको पैसा त्यसमा लगानी गर्ने भए कति धेरै थलिन्थ्यो होला, 5.5 अर्बको प्रोजेक्ट हो, तर लक्कीले फेरि एडिबीले त्यसलाई चाहिँ लोन प्रवाह गर्यो। हामी सबै हिसाबले लक्की नै। यतापट्टिको प्रोजेक्टहरू पनि हामी स्थानीय बासिन्दा पनि त्यस कारणले अब हामीलाई आशा के छ भने अस्ति भर्खरै केही महिना अगाडि 53 मेगावाटको अप्पर म्याग्दी हाइड्रो पावरले सुरु गर्नुभयो र उहाँहरूले आज आउँदाखेरि निकै ऱ्यापिडली काम भएको रहेछ, धेरै चाहिँ छुट्टै भइसकेको रहेछ हामी 2-3 महिना पछाडि आउँदा। र आज यो हाइड्रो एम्पायरले पनि तपाईँहरूले सुरु गर्दै हुनुहुन्छ, 65ले पनि सुरु गर्ला। हामीलाई के अपेक्षा छ भने अब हामीले नभने पनि उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ, किनभने डाँडाखेत राहुघाटको सब स्टेसन बने पछाडि त हामी स्थानीयले नबनाई नबनाई भने पनि उहाँहरूले बनाउनु टाइममा सक्नु भएन भने त पेनाल्टी तिर्नुपर्छ। अब हामी स्थानीयवासीले यो प्रोजेक्ट नबन्ला कि भनेर चिन्ता गर्नुपर्ने स्थितिमा त पार गरिसक्यो। अब नबनाइकन उहाँहरूलाई सुखै छैन, किन उहाँहरूले यत्रो अरबौँ लगानी करोडौँ लगानी गरिसके पछाडि अब हामीलाई भन्दा उहाँहरूलाई बढी चिन्ता भइसक्यो नि प्रोजेक्टवालालाई। अब हामीलाई चिन्ता के हो भने हामी जनप्रतिनिधिहरूलाई कम्तीमा पनि प्रोजेक्टले गर्ने सामाजिक उत्तरदायित्वमा जुन लगानी गर्नुपर्छ यसलाई चाहिँ प्रोजेक्टले पारदर्शी गरिदिनुहोस्, स्थानीय तहसँग यहाँको स्थानीय सरकारसँग मिलेर। त्यसो भयो भने के हुन्छ भने स्थानीयवासीलाई पनि सबैलाई थाहा हुन्छ नि। हामीले कालीखोलातिर रौगङ्गातिर अलिकति कतिपय ठाउँमा दुई चारजना ताठाबाठा मान्छेहरूले चाहिँ प्रोजेक्टसँग मिलेर त्यसको फाइदा लिने, स्थानीयलाई त्यसको जानकारी नहुँदाखेरि के हो भने सर्वसाधारणहरूलाई थाहा नहुने। त्यसो भएर स्थानीयवासी सबैले थाहा पाउनुपर्छ। तपाईँहरूले लगानी गर्ने राज्यले तोकिदिएको नीति नियममै भएको स्थानीय उत्तरदायित्व जुन छ त्यसलाई चाहिँ सबै यहाँको मान्छेहरूले जानकारी पाउने गरी त्योमा वडाले गाउँपालिकाले सहजीकरण गर्ने कुरा भयो भने प्रोजेक्टले पनि त्यसरी गरिदिनु भयो भने भोलि तपाईँहरूलाई आइपर्ने हरेक समस्याहरूमा स्थानीय सरकारले पनि भन्न सजिलो हुन्छ, स्थानीय जनतालाई पनि हामीले चाहिँ सहजीकरण गर्न र बुझाउन सजिलो हुन्छ। त्यस कारणले मेरो फेरि पनि अनुरोध के छ भने तपाईँहरूले जो तपाईँलाई राज्यले तोकिदिएको छ यति पर्सेन्ट, यति एमाउन्टको यति पर्सेन्ट चाहिँ स्थानीयमा उत्तरदायित्वको जुन सामाजिक उत्तरदायित्वमा लगानी गर्नुपर्ने हुन्छ त्यसलाई पारदर्शी गरिदिनु भयो भने तपाईँलाई भोलि सजिलो हुन्छ जस्तो लाग्छ। यति कुरा गरेर अध्यक्षज्यूले भन्नुभएको छ। अब हामी को बासिन्दा धौलागिरी गाउँपालिका अब यो प्रदेश खमा सबैभन्दा समृद्ध र धनी गाउँपालिका पनि अब केही वर्ष पछाडि हुँदैछ फेरि, किनभने सबैभन्दा धेरै त यहाँ छ, त्यसबारे थोरै थोरै मालिकामा छ, मङ्गलामा हाम्रो एउटा पनि प्रोजेक्ट छैन। आम्दानीको हिसाबले भोलि धौलागिरी सबैभन्दा धनी, त्यस पछाडि मालिका र मङ्गलालाई ठुलै चुनौती छ। अनि त्यसो भएको हुनाले अहिले जे जति हामीले कष्ट गरेका छौँ, हामीले कल्पना पनि गरेका थिएनौँ। हामीभन्दा अगाडि हाम्रो अगाडिको पुस्ताले त कल्पना गर्ने कुरै भएन, किनभने म्याग्दीको त स्याङ्जाको पुट्लीखेतबाट नुन बोकेर उसना चमाल बोकेर खाने ठाउँ हो नि त। भनेपछि आज नाउरा अथवा चाहिँ बगरसम्म मात्रबाट पुग्यो सबै ठाउँमा। अब मलाई त थाहा छ कि भारबाङमा मुद्दा पनि पऱ्यो, भारबाङमा हामीले सहजीकरण गरेको, हामीले सहजीकरण किन गरेको भने कम्तीमा पनि प्रोजेक्टलाई सहजीकरण गऱ्यो भने बाटो आउला र त्यहाँको पनि अलिकति सजिलो होला भन्ने हिसाबले। तर केही साथीले मुद्दा पनि हाल्नुभयो, तर पछाडि संयोगले प्रोजेक्टले जित्यो होइन। तर हामीले सहजीकरण चाहिँ के गरेर त्यसो नभएको भए सायद मलाई लाग्छ कि अहिलेसम्म पनि त्यो शिवरात्रिको नजिकैबाट पहरा छ, त्यहाँ नै बाटो हुन्थ्यो होला कि। राज्यकोले लगानी गर्ने कुरामा त धेरै अघि नै अध्यक्षज्यूले भने जस्तै पैसा त छ, गुर्जा पुर्याउने अहिले पनि दुईवटा तिनवटा शीर्षकमा हामी हैरान छौँ क्या। अब आइए गरेका छैन, आइए नगरेकोमा त्यो पैसा हाल्ने निकायले के भन्छ, एउटा रुख देख्यो भने भाग्छ, अनि गरे पछाडि त यति धेरै चुनौती छ नि त। तर आज तपाईँहरूले चेचुङ पुऱ्याउनु भयो, खिबाङ पुऱ्याउनु भयो, सबै सबै ठाउँमा चाहिँ पुगेको छ। यसको लागि म आयोजना पक्षलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को जो स्थानीयहरूले माग राख्नु भएको छ, हामीलाई के लाग्छ भने अब हामीले पनि स्थानीयहरूले पनि के सोच्नु हुँदैन भने घरमा बसेर जागिर खाने कुरा त हामीले पनि सोच्नु हुँदैन, तर आफूसँग भएको क्षमता, आफूसँग भएको सिपमा प्रोजेक्टहरूले चाहिँ त्यसमा चाहिँ दिनुपर्छ। तपाईँले लगानी गरेर दुई पैसा कमाउन आएको हो नि त, तपाईँहरू पनि दुई पैसा कमाउन आइसके पछाडि त स्थानीयलाई पनि केही न केही चाहिँ सहुलियत र सेवा सुविधा त तपाईँहरूले दिनैपर्छ। यसको लागि फेरि हामी स्थानीयले पनि के गर्नुपर्छ भने हामीले श्रम गरे बापतको उचित भन्ने हिसाबले यसरी भयो भने प्रोजेक्ट पनि बन्छ, स्थानीयले पनि फाइदा लिन्छ, अनि भोलि समग्र गाउँपालिकाले लिने कुरा हो। यसको लागि म सबै स्थानीय दाजुभाइ तर दिदीबहिनीहरूलाई मैले फेरि पनि भन्न चाहन्छु कि तपाईँ हामी सबै सचेतन हुनुपर्छ। तपाईँ हामी सबैको सम्पत्ति हो। यो सामाजिक उत्तरदायित्वमा खर्च हुने खर्चहरू कहाँ कहाँ भइरहेछ, कुन कुन टोलमा के के भइरहेछ भन्ने कुरामा सबै सचेत रहनुहोला। यदि त्यसमा कहीँ कतैबाट त्यस्ता खालका चाहिँ अन्यायहरू परेमा हामीसँग पनि आएमा निश्चय पनि प्रोजेक्ट र यहाँको चाहिँ सरकार हामी बसेर चाहिँ सहजीकरण गर्ने कुरा गर्दै मैले फेरि पनि यो आयोजना समयमै सम्पन्न होस् यही शुभकामना दिन पनि यो डाँडाखेत राहुघाटको सब स्टेसनमा यही हाइड्रो इम्पायरका सञ्चालक पनि हुनुहुन्छ मेरो साथी पूर्ण पुनले राहुघाटमा चाहिँ जग्गाको व्यवस्था गर्ने र मैले बिमको त्यो डाँडाखेतमा राहुघाट के अरे जग्गा चाहिँ बनाउने भन्दाखेरि यहाँ कसैले पनि पताएको पनि थिएन र म त्यो बेला संयोगले वडा अध्यक्ष पनि थिएँ र रेशमले के को लागि त्यो डाँडाखेतमा जग्गाको लाल पूजा माग्दै हिँड्छ भन्ने पनि भने, त्यो मात्र भनेन, रेशम जुग्जालीले डाँडाखेतमा जग्गा चाहिँ बनाए बापत कति पैसा खायो भनेर त्यो त नेपाल सरकारको सिडिओ नापी मालपोतको सबैको चाहिँ उसमा एउटा समिति बनेर समितिले मूल्याङ्कन गर्ने थियो। त्यो हाइड्रो पावरसँग तपाईँले गरे जस्तो पनि थिएन, नेपाल सरकारको हो नि त। गरेर जो जग्गा सम्बन्धित जग्गावाला छ त्यसको नाममा नै चाहिँ पैसा चाहिँ राखिदिए पछाडि बल्ल चाहिँ त्यसको कुरा हुन्थ्यो। अनि त्यसरी मान्छे गए पनि केही मान्छेहरू चाहिँ जिल्ला प्रशासनमा गएर रेशम जुग्जालीले कति पैसा खायो भनेर गरेर सम्बन्धित निकाय सम्बन्धित जो जो जग्गा धनी छ 4,25,000मा मूल्याङ्कन भएको थियो। संयोगले त्यहाँ पनि सबैभन्दा धेरै जग्गा मेरै थियो, 7 रोपनी झन्डै 8 रोपनी मैले पनि त्यहाँ बेचेको थिएँ र मेरो खातामा त जति हाम्रो जग्गा थियो त्यति मात्रै आएको थियो। त्यसो भइसके पछाडि रेशमले पैसा नखाएर रहेछ होइन भन्ने हिसाबले पनि गरेँ। त्यो भएर कस्तो छ भने हामीलाई निकै गाह्रो छ। मैले कालिकाकोमा पनि भनेको थिएँ, अझ अध्यक्षज्यू हामीहरूलाई कैयौँ कुरा प्रोजेक्टसँग हामीलाई चित्त बुझाउँदैन क्या। मैले कालिका हाइड्रोको यस्तै सार्वजनिक सुनाइमा के भनेको थिएँ भने तपाईँहरू सबै म्याग्दीको हुनुहुन्छ, म्याग्दीको हामी छौँ भनेर जे मन लाग्यो त्यो नगर्नुहोस् है। तपाईँहरू मोर्किङ निकालेर म्याग्दी खोलामा फाल्ने यस्तो गर्न पाउनुहुन्छ तपाईँहरूले भनेर कुरा पनि गरेको थिएँ। त्यसो भएको हुनाले यहाँ पनि कुरा के छ भने हामीलाई कतिपय चित्त नबुझे पनि हामी फेरि सरकारको एउटा निकायमा भइसके पछाडि सहयोग गर्नै पर्ने बाध्यता के। हामी कहिलेकाहीँ छलफल पनि गर्छौँ प्रेम जमाई हामीहरू कस्तो अप्ठ्यारोमा परिदियो, केही बार्गेनिङ के अरे चाहिँ कामको यता गर भने पनि होइन अध्यक्षले यस्तो चाहिँ बार्गेनिङ गर्यो, सांसद यसो गर्यो भन्ने होला होइन। हामी त भोट चाहिँ जुन कर्नरमा परे जस्तो गर्दाखेरि पनि तर फेरि हामीले यो क्षेत्रको लागि गर्ने भनेर हामी जनताबाट मत लिएर निर्वाचित भएको हो नि त। हामीले चित्त बुझे पनि नबुझे पनि हामी प्रतिनिधिले त गर्नै पर्छ भने अन्य साथीभाइहरूले पनि के हो भने भोलि हाम्रो आगामी आउने दिनलाई हेरेर चाहिँ सहजीकरण गर्नुपर्ने हुन्छ। प्रोजेक्टबाट कति फाइदा लिन सकिन्छ, काम गर्नेले काम गर्नुहोस् तपाईँहरूको दक्षता अनुसार, होइन, रोजगार के अरे जागिर खानेले खानु, यो सबै सबै गरेर चाहिँ समयमै हामीले सम्पन्न गर्नेतिर अगाडि बढौँ। यही कुरा राख्नु। यो पश्चिम म्याग्दीमा जो हामी पछाडि परेको थियो, यो प्रोजेक्टहरू सम्पन्न भए पछाडि भोलि यसबाट आउने रोयल्टी मार्फत चाहिँ हामी पश्चिम म्याग्दीको पनि मुहार फेरिनेछ। र यो प्रोजेक्टमा जो हामी काजी दाई वा सोलुखुम्बुको मान्छे, सुदूर पूर्वको मान्छे चाहिँ यो पश्चिमको चाहिँ यो यस्तो ठाउँमा आएर लगानी गर्ने भनेको सायद उहाँले पनि दुई पैसा भोलि होला भनेर नै चाहिँ जुन पैसा लगानी गर्नुभएको हो, उहाँहरूलाई पनि राम्रो हिसाबले चाहिँ प्रफिट होस्, त्यसै गरी तल्लो 53लाई पनि त्यस्तै होस् र स्थानीयवासीलाई पनि होस्, यही शुभकामना दिँदै मेरो।